ओके, आज इङ्ग्लिसको इक्जाम तिमीहरूले दियो। I hope तिमीहरू सबैको राम्रो गयो होला। जसको बिग्रेछ त्यसले पनि अब रिग्रेट गरेर कामै छैन है त। बिग्रेकोले छोडिदियो, सब्रेकोले पनि छोडिदियो है त। अब त्यो सोचेर त्यसको बारेमा कामै छैन। अब तिमीहरूले प्रिपेयर गर्ने भनेको भोलि है त। भोलि नेपाली छ तिमीहरूको, नेपालीको लागि प्रिपेयर गर्नु पऱ्यो र तिमीहरूसँग धेरै टाइम छैन है त। एक दिनमा तिमीहरूले सबै कुरा प्रिपेयर गर्नुपर्ने छ र तिमीहरूले छिटो छिटो गर्नु पऱ्यो। अब नयाँ कुरा कुनै पनि नखोल्ने होइन। फर्स्ट तिमीहरूले के गर्ने, ग्रामर सेक्सन हुन्छ होइन। सो त्यो ग्रामर सेक्सनहरूमा के के कस्तो कस्तो टाइपको क्वेसन आउँछ एकचोटि त्यो हेर्ने होइन। अनि त्यो रिलेटेड एकचोटि ग्रामर सरसर्ती हेरेर जाने हो कि कुनैमा डाउट छ भने सर हेरेर जाने हो कि, because त्यो जुन कुरा तिमीलाई डाउट भएको हुन्छ त्यो इक्जाममा प्रायः आइरहेको हुन्छ है त। मेरो साथ जहिले त्यस्तो हुन्छ। सो एकचोटि ग्रामरहरू सर हेरेर जाने होइन, तिमीहरूलाई आधा एक घन्टा लाग्छ होला ग्रामर। त्यसपछि तिमीहरूले अर्को भनेको तिमीहरूको आउँछ लाइक चिठी लेख्नेहरू भयो, त्यो कुराहरू मेन इम्पोर्टेन्ट सोधिरहेको हुन्छ है त। चिठी लेख्ने कुराहरू तिमीहरूले हेर्ने होइन, प्रोपर फर्मेटहरू। अनि त्यसपछि तिमीहरूको अर्को भनेको सारांश लेख्नेमा है त। म्याक्सिमम् स्टुडेन्टले टाइम पुग्दैन भन्छन्, त्यसको धेरै टाइम गइरहेको हुन्छ सारांश लेख्नमा है त। धेरैले 20-25 मिनट दिइरहेको हुन्छ हो कि। सो तिमीहरूले सारांश लेख्दाखेरि के गर्ने भन्छु मैले भन्दाखेरि तिमीहरूले के गर्ने त, लाइक पुरा प्याराग्राफ हेर्ने होइन, फर्स्टको दुईवटा लाइनलाई एउटा कम्बाइन गर्ने, त्यसपछि सेकेन्ड थर्ड लाइनलाई चाहिँ एउटा बनाइदिने र लास्टको या बिचको एउटा दुईवटा लाइनलाई चाहिँ टक्क लाइन नै सारिदिँदा पनि केही फरक पर्दैन कि। अनि त्यसलाई चाहिँ सारांश छिटो लगभग 10-15 मिनटमा तिमीहरूले, 15 मिनट धेरै हुन्छ है त, 10 मिनटमा सक्दिने कि। सो त्यति गर्दा तिमीहरूको सारांश सकिन्छ होइन। अनि अब तिमीहरूको आउँछ लाइक व्याख्या गर भयो, अनि कविताहरू भयो। कविताहरूको मेनली तिमीहरूको दुईवटा तिनवटा हुन्छ होइन, धेरै कविता हुँदैन। सो दुईवटा कविता होला है त तिमीहरूको। अनि त्यसमा तिमीहरूले के गर्ने, राइटरको कसले लेखकको नामहरू हेर्ने होइन। अनि त्यसको चाहिँ तिमीहरूले समरी हेरेर जाने कि कविताले के भन्न खोजेको छ भनेर, त्यो बुझ्यो भने तिमीहरूले लेख्न एकदमै धेरै हेल्पफुल हुन्छ। अनि तिमीहरूको व्याख्या गर्नको लागि पनि तिमीहरूले के गर्ने त, हरेक च्याप्टरहरूको समरीहरू चाहिँ एकचोटि सर्टमा बुझ्ने के तिमीहरूले होइन। अब एकचोटि युट्युबमा बुझ्दा नि भयो होइन, युट्युबमा भिडियोहरू छ भने, नभए आफै पनि सरसर्ती बुझ्दा हुन्छ है त। अनि लाइक कुन च्याप्टरमा के छ एकचोटि आफूले बसेर लाइक आफै रिकल गर्ने कि, अहिलेसम्म तिमीहरूले सबै कुरा पढ्यो होला होइन। सो जस्ट रिकल गर कि 15-20 मिनट बसेर यो च्याप्टरमा यस्तो भएको थियो भनेर रिकल गर। त्यसले गर्दाखेरि तिमीहरूको के हुन्छ, इक्जाममा जाँदाखेरि आन्सर लेख्दाखेरि तिमीहरूले डाउट हुँदैन कि। अनि अर्को भनेको तिमीहरूको धेरैको प्रब्लम हुन्छ लाइक कति मार्क्सको लागि कति लेख्ने भनेर, या तिमीहरूको टाइम नै पुग्दैन भनेर। सो तिमीहरूले 7 मार्क्समा आयो भने या 8 मार्क्समा आउँछ होइन, 7 मार्क्समा आउँछ तिमीहरूको। 7 मार्क्समा आयो भने तिमीहरूले के गर्ने त, दुईदेखि 2.5 पान्ना लेख्दा इनफ हुन्छ हो कि। अनि त्यसमा पनि प्रोपर फर्मेट हुनु पऱ्यो होइन तिमीहरूको। अनि त्यसपछि तिमीहरूको 4 मार्क्समा सोधिरहेको छ भने तिमीहरूको 1.5 पेज चाहिँ इनफ हुन्छ हो कि। 1 पेज मिनिमम र 1.5 पेज भयो भने हाफ पन्नाले धेरै लाइक यताको एक पेज सकेर उताको 6-7वटा लाइन या 8-9वटा लाइन सक्यो भने त्यो 4 मार्क्सको लागि इनफ हुन्छ हो कि। अनि यति कुरा भयो भने तिमीहरूको मजाले सकिन्छ। लास्टको एसे लेख्ने हुन्छ। एसे चाहिँ तिमीहरूले सक्छौ भने 3 पेज जति लेखिदिउ, नभए 2.5 पेज चाहिँ इनफ हुन्छ हो कि। अनि अर्को तिमीहरूको एकदमै इम्पोर्टेन्ट भनेको कुरा के भन्दाखेरि नेपालीमा तिमीहरूको लाइक जति ह्यान्डराइटिङ क्लियर भयो त्यति राम्रो तिमीहरूको मार्क्स आउँछ हो कि। तिमीहरूले कति राम्रो प्रेजेन्ट गर्छौ त्यति नै तिमीहरूको राम्रो लाइक के पर्छ त, इम्प्रेसन।